देशैभरि बिहिबारबाट सुरु भएको चिकित्सा शिक्षा संकायको एमबीबीएस र विडीएसको परीक्षा Chitwan medical college, universal medical college र गण्डकी मेडिकल कलेजका विद्यार्थीले बहिष्कार गरेका छन्। उनीहरूले विद्यार्थीको मागलाई बेवास्ता गर्दै सरकारले मेडिकल कलेज सञ्चालकहरूसँग सहमति गरेको आरोप लगाउँदै आएका छन्। आफ्ना माग पूरा नभएसम्म परीक्षामा सामेल नहुने विद्यार्थीको भनाइ छ।
यो अवस्थामा अहिले हाम्रो इक्जाम हुन सक्ने अवस्था छैन, हाम्रो इक्जाम सारिदिनुहोस् भनेर पटक पटक भन्दा पनि इक्जाम जबरजस्ती इक्जाम सेन्टरहरू तोक्ने, जबरजस्ती इक्जाम गराउने अवस्थामा आज गण्डकी मेडिकल कलेजमा इक्जाम बहिष्कार भएको छ। विद्यार्थीहरूबाटै इक्जाम बहिष्कार भएको छ र गण्डकी मेडिकल कलेज मात्र नभएर देशभरिका विभिन्न मेडिकल कलेजहरूमा इक्जाम बहिष्कार भएको छ।
नेपाल सरकार र मेडिकल कलेज सञ्चालकहरूबीच जुन अस्ति राति रातारात भएको वार्ताले जुन एउटा सहमति निकाल्यो, त्यो सहमतिले चाहिँ विद्यार्थीहरूको समस्या, मुख्य समस्याको हल निकाल्नुभन्दा पनि विभिन्न संकाय र विभिन्न वर्षका विद्यार्थीहरूलाई पक्षपात गर्ने मात्र काम गरेको छ। कोही पनि विद्यार्थी त्यो सरकारको डिसिजनबाट खुसी छैनन् र जबसम्म मुख्य समस्याको हल निस्किँदैन तबसम्म विद्यार्थीहरूको सङ्घर्ष जारी नै रहनेछ।
गण्डकी मेडिकल कलेजका विद्यार्थीले परीक्षा सुरु भएको एक घण्टा नबित्दै प्रश्नपत्र च्यातेर बाहिरिएका थिए। परीक्षा बहिष्कार गरेसँगै एमबीबीएस र विडीएसको परीक्षा अन्योलमा परेको हो। तर यता परीक्षा नियन्त्रण कार्यालयले विद्यार्थीले परीक्षा बहिष्कार गरे पनि अहिलेको अवस्थामा परीक्षा स्थगित नहुने बताएको छ।
उहाँहरू आफ्नो भविष्यलाई नहेरिकन शैक्षिक क्यालेन्डर भन्दा पनि अब तपसिलका कुराहरूलाई लिएर आउनुहुन्छ भने अब त्यो चाहिँ नि हाम्रो सरोकार भन्दा पनि त्यो गभर्मेन्ट र कलेजहरू र अध्ययन संस्थानले पनि त्यसमा केही अब सहजीकरणको भूमिकाहरू खेल्न सक्छ, तर त्यसभन्दा बढी गर्न सक्दैन।
विद्यार्थीले परीक्षा बहिष्कार गर्ने, विश्वविद्यालयले आफ्नो कार्यतालिका अनुसार नै परीक्षा सञ्चालन गर्ने अडान अनि विगत लामो समयदेखिको मेडिकल कलेज सञ्चालक र सरकारको जुहारीले हजारौं विद्यार्थीको भविष्य अन्योलमा परेको छ। क्यामेरामा नवीन भण्डारीको साथमा सरोज पौडेल, काठमाडौँ।